पाकिस्तानको पूर्वी पञ्जाब प्रान्तको एक आवासीय बस्तीमा सोमबार आगलागी हुँदा 5 जनाको मृत्यु र 31 जना घाइते भएको अधिकारीहरूले बताएका छन्। मुल्तान जिल्लामा यो घटना भएको हो। तरल पेट्रोलियम ग्यास कन्टेनरको चुवावटमा भएको ठूलो विस्फोटले उपत्यका हल्लाएको जिल्ला प्रहरी स्रोतले जनाएको छ। प्रहरीले व्यापक अग्नि नियन्त्रण प्रयासपछि आगो नियन्त्रणमा लिएको पुष्टि गरेको छ। अफगानिस्तानले 2025मा आफ्नो पहिलो खोप अभियान शुरू गरेको छ, जसमा 5 वर्ष मुनिका 60 लाख भन्दा बढ़ी बालबालिकालाई पोलियो भाइरसबाट मुक्त गर्ने लक्ष्य राखिएको थियो। सोमबारदेखि बुधबारसम्मको तालिका अनुसार यो अभियानले देशको 34 प्रान्तमध्ये 16 प्रान्तमा बालबालिकालाई पोलियो विरोधी खोपा वितरण गर्नेछ। आफ्नो सन्देशमा जनस्वास्थ्यका कार्यवाहक मन्त्री नूर जलालीले आदिवासी अग्रज, धार्मिक विद्वान र अभिभावकहरूलाई पोलियो कार्यकर्ताहरूलाई सहयोग गर्न आग्रह गर्नुभएको छ। जापानी प्रधानमन्त्री सिगेरू इसिबाको मन्त्री परिषदको स्वीकृति मूल्याङ्कन 35.7% कायम रहेको छ, जुन गत महिनाको 36.5%बाट थोरै कम हो, जबकि अस्वीकृति 49.2% पुगेको छ। आर्थिक चिन्ताहरू हाबी रहेको बताइएको छ। 84.3% उत्तरदाताहरूले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको योजनाबद्ध भन्सार शुल्कको जापानको अर्थतन्त्रमा र यसको अटो उद्योगसँग समावेश प्रभावको बारेमा चिन्ता व्यक्त गरेका छन्। सर्वेक्षणले 59.4% उत्तरदाताहरूले विवाहित जोडीहरूलाई फरक थर राख्न अनुमति दिने पक्षमा छन्। राजनैतिक दलको समर्थनको सन्दर्भमा 26%ले आगामी माथिल्लो सदनको चुनावमा समानुपातिक प्रतिनिधित्वको लागि लिबरल डेमोक्रेटिक पार्टीलाई समर्थन गर्दछन्। सप्ताहन्तमा गरिएको सर्वेक्षणले 429 घर परिवारका सदस्यहरू र 635 मोबाइल प्रयोगकर्ताहरूबाट प्रतिक्रियाहरू संकलन गरेको छ। अफगानिस्तानको केन्द्रीय बैंकले राष्ट्रिय मुद्रा अफगानीको स्थिरता कायम राख्न सोमबार 2 करोड़ 50 लाख अमेरिकी डलर थप्ने घोषणा गरेको छ। मनी चेन्जर र निजी बैंकहरू लगायतका बोलपत्रदाताहरूले केन्द्रीय बैंक the Afghanistan बैंकमा अफगानीको रूपमा आवश्यक नगद जम्मा गर्नुपर्ने केन्द्रीय बैंकले बताएको छ। विगत एक महिनामा बैंकले अफगानीलाई स्थिर बनाउन र विदेशी मुद्राको तुलनामा यसको गिरावट रोक्न राष्ट्रको मुद्रा विनिमय बजारमा लाखौं अमेरिकी डलर थपेको छ। बैंकले 2 करोड़ अमेरिकी डलर पनि लिलामी गरेको छ। हालैका हप्ताहरूमा अमेरिकी डलरको तुलनामा अफगानीले अवमूल्य अनुभव गरेको छ। टर्कीका विदेश मन्त्री हाकान फिदानले इराकको भ्रमण गर्नुभएको छ। इराक भ्रमणमा इराकी विदेश मन्त्री फुआद हुसेनसँग भेट गर्नुभएको हो। इराकी विदेश मन्त्रालयको विज्ञप्ति अनुसार दुवै पक्षले द्विपक्षीय सम्बन्ध र साझा हितको सेवा गर्न अझ बढ़ी सम्भावनाहरूमा अगाडि बढाउने तरिकाहरूबारे छलफल गरेका छन्। संयुक्त पत्रकार सम्मेलनमा हुसेनले दुवै पक्षले क्षेत्रीय मुद्दाहरू, विशेष गरी सिरियाका मुद्दाहरूबारे पनि छलफल गरेको बताउनु भएको छ। दुवै पक्षले साझा चासोका मुद्दाहरूमा संयुक्त समन्वयको लागि सिरियाको आन्तरिक प्रशासनसँग निरन्तर सम्पर्कमा रहेको पुष्टि गरेको छ।